नमस्कार, सुनगाभा खबरमा म रेशमका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। ब्याज र घरभाडा छुटको माग गर्दै सुर्खेत उद्योग वाणिज्य सङ्घले विरोध प्रदर्शन गर्दै तत्काल राहत प्याकेज घोषणा नगरे कडा आन्दोलन गर्ने अध्यक्ष राउतको चेतावनी। कर्णालीमा थप 20 जनामा कोरोना पुष्टि, नेपालमा संक्रमणका कारण थप 1 जनाको मृत्यु। कोरोना नियन्त्रणमा भएका सम्पूर्ण खर्च विवरण सदनलाई जानकारी गराउन काङ्ग्रेसको माग। काङ्ग्रेसले प्रश्न सोधेर मात्रै नबस्ने भन्दै उत्तर दिन तयार हुन सरकारलाई सांसद थापाको चेतावनी। कोरोनाको महामारी रोकथाममा सरकारले प्रभावकारी काम नगरेको भन्दै विरोध प्रदर्शन, प्रदर्शन गर्नेहरूमाथि प्रहरीद्वारा पानीको फोरा प्रहार। अब खबर विस्तारमा। सुर्खेत उद्योग वाणिज्य सङ्घले बुधबार मौन जुलुस प्रदर्शन गर्ने भएको छ। बैंक ब्याज, घर भाडा र विभिन्न महसुलहरू छुट मिनाको माग गर्दै व्यवसायीहरूले प्रदर्शन गर्ने भएका हुन्। सङ्घको आह्वानमा बुधबार बिहान मौन जुलुस प्रदर्शन गर्न लागि हो। कोरोना भाइरस कोभिड-19बाट बच्न आवश्यक सम्पूर्ण सुरक्षा सतर्कता सहित भौतिक दूरी कायम गरेर जुलुस निकाल्न लागि सङ्घका अध्यक्ष धनबहादुर राउतले बताउनुभयो। उहाँका अनुसार मौन जुलुससहित बजार परिक्रमा गरी जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई मागपत्र बुझाइनेछ।
आज व्यवसायलाई जो जुन जुन बन्द हुने व्यवसायहरू छन् तिन तिन व्यवसायलाई राज्यले एक किसिमको ल राहत प्याकेज ल्याउँछौँ नि त हामी, तपाईँहरू नआत्तिएर बस्नुहोस्, तपाईँहरूको मागहरू सम्बोधन हुन्छन् भन्न नसकेका कारणले हामीले यो कार्यक्रम ल्याएका हौँ। मङ्गलबारी चोकदेखि लगभग लगभग 100 जनाको हाराहारीमा हामीले मार्केटको भित्र हामी हिँड्दै पिपल चौतारी घुमेर फेरि नेता चोकमा आएर अनि हामी जिल्ला प्रशासन कार्यालय जाने कार्यक्रम छ। जिल्ला प्रशासन कार्यालयमा गएर प्रधानमन्त्रीको कार्यालयलाई हामीले ज्ञापन पत्र सुर्खेत जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई हामीले हस्तान्तरण गर्नेछौँ र निजी क्षेत्र जुन प्रताडित भएको छ त्यो प्रताडित भएको र साथै साना लघु घरेलु उद्योग, साना व्यवसायहरू, साना उद्योगहरू, मझौला उद्योगहरू, टोटल ठुला उद्योगहरू, होटल व्यवसायहरू, होटल चाहिँ स्टार होटल, ठुला स्टार होटलहरू समग्रलाई सम्बोधन हुने खालको एउटा हामीले त्यहाँ मागपत्र जारी गरेका छौँ।
आर्थिक क्षेत्र नै अस्तव्यस्त हुने गरी महिनौसम्म बन्दाबन्दी गरेर उद्योग व्यवसाय ठप्प हुँदा पनि निजी क्षेत्रले प्रत्यक्ष महसुस गर्ने गरी राहत प्याकेज घोषणा नगर्नु सरकारको उदासीनता भएको अध्यक्ष राउतको आरोप छ। अध्यक्ष राउतले निजी क्षेत्रको अवस्थालाई मध्यनजर गरी सरकारले तत्काल राहत प्याकेज घोषणा नगरे आफ्ना उद्योग व्यवसायका चाबी राज्यलाई बुझाउने चेतावनी समेत दिनुभयो।
व्यवसायलाई पिराउनका प्रयास छ नि त, राज्यलाई कर तिरेको छ, लाखौँ रुपियाँ करोडौँ रुपियाँ कर तिरेको छ, तर माल वस्तुहरू आफ्नो जिल्लाभित्र नपाउँदा त्योभन्दा दुःखद कुरा के हुन्छ? अहिले तपाईँको घरमा परिवारहरू छ, परिवार त पाल्नु पऱ्यो नि त, घरभाडा त तिर्नु पऱ्यो नि त, होइन? अब अनि बैङ्कको ब्याज त तिर्नु पऱ्यो नि त। यो पीडा त व्यवसायलाई छ नि त। निजी क्षेत्रलाई सम्बोधन हुने गरी, वाणिज्य क्षेत्रलाई सम्बोधन हुने गरी व्यवसायलाई कुनै न कुनै किसिमको राहत ल्याउनुपर्छ। त्यो राहतमा ब्याज समेटिनुपर्छ, घरभाडाका कुराहरू समेटिनुपर्छ, अनि नेपाल सरकारको कर समेटिनुपर्छ, बैङ्कले नै अन्य खालका महसुलहरूको कुरामा समेटिनुपर्छ। यसलाई चाहिँ सहज बनाउनलाई हाम्रो यो दबाबमूलक कार्यक्रम हो। यदि यो दबाबमूलक कार्यक्रमबाट पनि कुनै व्यवसाय खोल्ने सहज भएन भने हाम्रो चरणबद्ध हिसाबले आन्दोलन अगाडि बढ्नेछ र यो एकदम सरल र सजिलो र मौन आन्दोलन भनेको यो हाम्रो भोलिको आन्दोलन हो। योभन्दा पछाडि हाम्रो कडा कडा आन्दोलनमा जाने हाम्रो स्वगति कार्यक्रम छ।
जुलुसमा सहभागी हुन नसक्ने बजारभन्दा टाढाका उद्योगी व्यापारीलाई आफआफ्नो उद्योग र पसल अगाडि ब्याज मिना घर भाडा छुट दिनुपर्ने नारा लेखेका प्लेकार्डसहित उभिएर विरोध जनाउन पनि सङ्घले आह्वान गरेको छ। कर्णालीमा थप 20 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। मङ्गलबार कर्णाली प्रदेश र 5 नम्बर प्रदेशका विभिन्न प्रयोगशालामा भएको परीक्षणबाट थप 20 जनामा कोरोना पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये सल्यानका 13 जना, सुर्खेतका 5 जना र जुम्लाका 2 जना रहेको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। यो सँगै कर्णालीमा संक्रमितको संख्या 671 पुगेको छ।
24 घण्टामा यस कर्णाली प्रदेशमा आरटीपीसीआर विधिद्वारा कुल 591 जनाको स्वाबद्वारा परीक्षण गरिएकोमा कुल 20 जनाको पोजिटिभ आएको छ भने 531 जनाको नेगेटिभ आएको बेहोरा अवगत गराउन चाहन्छु। आज नयाँ पुष्टि हुनुभएका 20 जना बिरामीहरूमध्ये सल्यान जिल्लाका 13 जना हुनुहुन्छ भने सुर्खेत जिल्लाका 5 जना र जुम्ला जिल्लाका 2 जना हुनुहुन्छ।
यसैबीच नेपालमा कोभिड-19 को संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। चितवन भरतपुर अस्पतालमा 1 जना पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ।
मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले चितवन भरतपुर 11 का एकजना पुरुषको मृत्यु भएको बताउनुभयो। यससँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 15 पुगेको छ।
चितवन भरतपुर अस्पतालमा भरतपुर 11 का एक पुरुषको देहावसान भएको छ। उहाँलाई ज्वरो, निमोनिया, सुगर र प्रेसरको बिरामी हुनुहुन्थ्यो। भरतपुर अस्पताल प्रयोगशाला परीक्षणमा हिजो बेलुका उहाँको पोजिटिभ नतिजा आएको थियो र आज बिहान उहाँको मृत्यु घोषणा गरिएको छ।
यस्तै पछिल्लो 24 घण्टामा 323 जना नयाँ संक्रमित थपिएका छन्। प्रवक्ता गौतमका अनुसार 292 जना पुरुष र 31 जना महिलामा PCR परीक्षण गर्दा कोभिड-19 पोजिटिभ देखिएको हो। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 4085 पुगेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले कोरोना नियन्त्रण तथा रोकथाममा भएका सम्पूर्ण खर्च विवरण सदनलाई जानकारी गराउन सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै काङ्ग्रेसका सांसद गगन थापाले कोरोना नियन्त्रणका लागि भएको भनिएको 10 अर्ब खर्चको एक एक हिसाब सदनलाई जानकारी गराउन माग गर्नुभयो। उहाँले दम्भ र भ्रष्टाचारमा लिप्त सरकारले जनता र मुलुकलाई कोरोना मुक्त बनाउन नसक्ने दावी गर्नुभयो।
अब हामी प्रश्न गर्छौँ, उत्तर चाहन्छौँ र सरकारलाई जवाफदेही बनाएर छाड्छौँ। हामीलाई अब उत्तर चाहिन्छ। सम्माननीय सभामुख महोदय, 10 अरब रुपियाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5वटा PCR machine किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन। हामीलाई एक एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लजताको पराकाष्ठा हो। हामीलाई हिसाब चाहिन्छ।
उहाँले क्वारेन्टाइनको व्यवस्थापन राम्रो हुन नसकेको आपत्ति जनाउँदै प्रश्न गर्नुभयो। विज्ञहरूसँगै स्वास्थ्य मन्त्रालयले आरडीटी परीक्षण काम लाग्दैन भन्दा भन्दै सरकारले आरडीटी परीक्षणलाई जारी राखेकोमा पनि काङ्ग्रेसले आपत्ति जनाएको छ।
क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? हामीलाई यसको जवाफ चाहिन्छ। भारतबाट आएका नागरिकहरूसँग गर्ने व्यवहार यही हो। सम्माननीय सभामुख महोदय, अदालतले भन्यो, संसदले भन्यो, विज्ञले भने PCR टेस्टको दायरा बढाऊ। आज सुदूरपश्चिममा कैयन दिनदेखि स्वाब कलेक्सन रोकिएको छ। प्रदेश नम्बर 2 का कैयन जिल्लाबाट दसौँ हजार मानिसको रिपोर्ट नआएर क्वारेन्टाइनमा छटपटाएर बसेका छन्। तर सरकार के गर्दैछ? टेस्ट गर्नेको दायरा साँघुरो बनाउँदैछ। अब क्वारेन्टिनमा बस्ने मान्छेको PCR नगर्ने रे, अब मरेको मान्छेको स्वाब परीक्षण नगर्ने रे, अब सङ्क्रमित भएको मान्छेलाई 14 दिन क्वारेन्टिनमा आइसोलेसन राखिसके पछाडि घर पठाउने बेलामा पनि टेस्ट नगर्ने रे। बरु सरकारले यसो गरे हुन्छ, अब टेस्ट गर्ने बन्द गरिदिने अनि नेपाललाई कोरोना फ्री देश भनिदिने, किनकि परीक्षण नभएपछि सङ्क्रमण एकजनाको देखिन्न। सम्माननीय सभामुख महोदय, जवाफ चाहियो। विज्ञहरूले भने, स्वास्थ्य मन्त्रालयले भन्यो आरडिटी परीक्षण काम लाग्दैन, न यो विश्वसनीय छ न नेपालको सङ्क्रमणको अहिलेको अवस्थामा यसको औचित्य छ। तर जबरजस्ती आरडिटी परीक्षण गर्ने यो अपराधको जिम्मा कसले लिने, हामीलाई जवाफ चाहिन्छ। सम्माननीय सभामुख महोदय, मृत्यु भइसकेको मान्छेको स्वाब परीक्षण नगर्ने कसले भन्यो, हामीलाई जवाफ चाहिन्छ।
उहाँले विदेशबाट ल्याउने भनिएको नेपाली नागरिक कोरोना भन्दा बाहेक अन्य बिरामीको उपचारको व्यवस्थामा सरकार गम्भीर हुन नसकेको दावी गर्नुभयो। उहाँले अब काङ्ग्रेसले प्रश्न मात्रै सोधेर नबस्ने भन्दै सबैको उत्तर दिनका लागि तयार हुन सरकारलाई चेतावनी दिनुभयो। कोरोना भाइरसको महामारी रोकथाममा सरकारले प्रभावकारी काम नगरेको भन्दै विरोध प्रदर्शन गर्नेहरूमाथि प्रहरीले पानीको फोहोरा हानेको छ। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गर्न पुगेका सामाजिक अभियन्ता र व्यवसायीहरूलाई प्रहरीले पानीको फोहोराले हानेको हो। उनीहरूले कोभिड-19 नियन्त्रणका लागि आरडिटी परीक्षणलाई रोकेर PCR परीक्षण गर्न माग गरेका छन्। उनीहरूले कोरोना महामारीमा खर्च भएको 10 अर्ब कहाँ गयो भन्दै प्रश्न समेत गरेका थिए। उनीहरूले 14 दिन अस्पतालमा राख्दा कुनै लक्षण नदेखिए डिस्चार्ज गर्ने सरकारको नीतिको पनि विरोध गरेका छन्।
कोरोना महामारी नियन्त्रणको काममा ध्यान नदिई राष्ट्रपति कार्यालयमा महँगा कार्पेट फेर्ने टेन्डर आह्वान गरेको विषयमा पनि उनीहरूले विरोध जनाएका थिए। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। ब्याज र घरभाडा छुटको माग गर्दै सुर्खेत उद्योग वाणिज्य सङ्घले विरोध प्रदर्शन गर्दै तत्काल राहत प्याकेज घोषणा नगरे कडा आन्दोलन गर्ने अध्यक्ष राउतको चेतावनी। कर्णालीमा थप 20 जनामा कोरोना पुष्टि, नेपालमा संक्रमणका कारण थप 1 जनाको मृत्यु। कोरोना नियन्त्रणमा भएका सम्पूर्ण खर्च विवरण सदनलाई जानकारी गराउन काङ्ग्रेसको माग। काङ्ग्रेसले प्रश्न सोधेर मात्रै नबस्ने भन्दै उत्तर दिन तयार हुन सरकारलाई सांसद थापाको चेतावनी। कोरोनाको महामारी रोकथाममा सरकारले प्रभावकारी काम नगरेको भन्दै विरोध प्रदर्शन, प्रदर्शन गर्नेहरूमाथि प्रहरीद्वारा पानीको फोरा प्रहार। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।